चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। ढिलो बुझे म दोकान रहेछु, ग्राहक रहेछौ तिमी। ढिलो बुझे म दोकान रहेछु, ग्राहक रहेछौ तिमी। म भित्रको दुःख म भित्रै रह्यो, खुसी ढुवानी भयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। हामी निरस्त्र योद्धा हौँ, म अनसनमा छु बहिनी। हामी निरस्त्र योद्धा हौँ, म अनसनमा छु बहिनी। बालाई घाट लैजानु दाइको जेल चलानी भयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। सडक बोकेर यो योजना के गाउँ पस्थ्यो नाति। सडक बोकेर यो योजना के गाउँ पस्थ्यो नाति। भएको जमिन कटानी भयो, वन फडानी भयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो। तिमी आयौ आमा, धितो घर आयो साहु आयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। तिमी आयौ आमा, धितो घर आयो साहु। तिमी आयौ आमा, धितो घर आयो साहु आयो। ओल्टे कोल्टे गर्दैमा यो रात पनि बिहानी भयो। चिठी बनेर पुगेको पन्ना आगोमा खरानी भयो, रगत लगानी गरेको थिएँ आँसु आम्दानी भयो। आदरणीय, आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उदाहरणका साथ साहित्यको जगेर्ना साथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईँहरूको सहकार्यता हाम्रो खुसीको कारण हो भन्ने, तपाईँहरूको खुसीको कारण कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो धैर्यता हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका शिवानी साम्पाङ तपाईँहरूको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। यति बेला धेरैजना जोडिसक्नु भएको छ। गणेश दा राई हाई भन्नुभएको छ, लोचन सरले नमन भन्नु सम्पूर्णमा भन्नुभएको छ, सुनिल पण्डित नमन, प्रेम बोहरा नमस्ते, हजुर नमस्कार तपाईँलाई पनि। प्रेम बोहरा नमस्ते भन्नुभएको छ, भव्य सुरुवात भन्नुभएको छ, हार्दिक आभार सर, म आएको छु है, रातो टिका लगाएर नमन छ सबैलाई भन्नुभएको छ। यहाँ सबैजनालाई नमन, तपाईँलाई पनि नमन। राज जोशी नमन भन्नुभएको छ। श्याम एच ठकुरीजीले उहाँले सायद उहाँले गजल हो कि मुक्तक पठाउनु भएको छ, उहाँले नाम लेख्नु भएको छैन। धेरै रचनाहरू पनि आइरहेछ, तपाईँहरू जोडिन चाहनुहुन्छ भने म श्याम एन ठकुरीजीको गजललाई नै लिन्छु, उहाँको गजल रहेछ। ती हजारौँ भित्ताहरू भन्छन् वन धरहरा जस्तै, ती हजारौँ भित्ताहरू भन्छन् वन धरहरा जस्तै, बनाउनु पर्छ नेतासँग आफ्नोपन धरहरा जस्तै। मेरो कैयौँ सपना अहिले पनि सपनामै सीमित छन्। ती हजारौँ भित्ताहरू भन्छन् वन धरहरा जस्तै, बनाउनु पर्छ नेतासँग आफ्नोपन धरहरासँगै। मैले मेरा कैयौँ सपना अहिले पनि सपनामै सीमित छन्। यो पुरानो भत्केको घरको उठ्न मन धरहरा जस्तै, उठ्न मन धरहरा जस्तै। मुखमा गरिबीका पर्चा झुन्डाएर प्रचार गर्नेहरू, मुखमा गरिबीका पर्चा झुन्डाएर प्रचार गर्नेहरू बोक्दै हिँड्छन् अरे बगलीमा धन धरहरा जस्तै। कछुवा हात्ती बनी ओटबाजी खेल्न तयार बसेको छ।
कछुवा हात्ती बन्ने होडबाजी खेल्न तयार बसेको छ। सोचेर नेताको पछि लाग्दा बनाउँछन् धरहरा जस्तै। तिमी सहरमा बस्नेहरूको मात्रै हो तन मन सानो हुने। ती हजारौं भित्ताहरू भन्छन् बन धरहरा जस्तै, बनाउनु पर्छ नेतासँग आफ्नोपन धरहरा जस्तै। तिमी सहरमा बस्नेहरूको मात्रै हो तन मन सानो हुने, हामी गाउँमा बस्नेहरूको मनसँगै तन धरहरा जस्तै। ती हजारौं भित्ताहरू भन्छन् बन धरहरा जस्तै, बनाउनु पर्छ नेतासँग आफ्नोपन धरहरा जस्तै। यान एस ठकुरी सर पठाउनु भएको गजल थियो, उहाँ निकै राम्रो गजल थियो। तेरा जोशी आहा भन्नुभएछ। मैले कार्यक्रम सुरु भन्नु कार्यक्रममा सुरुमा राखेको गजल त्यो मेरो होइन, त्यो लोकेश जलन सरको गजल मलाई अत्यधिक मन परेको गजल, उहाँको गजललाई मैले राखेको थिएँ यहाँहरूमा। यति बेला धेरैजना हाम्रो गजलमा पनि आवाज मिसाउन मिल्छ कि भन्नुभएको छ। मिल्छ सर, अवश्य मिल्छ। बालकृष्ण खनाल सरको कवितालाई यति बेला म लिन चाहन्छु, प्रयास गर्नेछु उहाँको कवितालाई। उहाँको कविताको शीर्षक तातो खाऊ कोरोना भगाऊ शार्दुल क्रेडिट भन्ने छ। म कविता चाहिँ अहिलेसम्म वाचन गरेको छुइनँ, उहाँको कवितालाई नै म वाचन गर्छु। खुर्सानी अदुवा टिमुर मसला खाने गरौँ भोजन, भान्सामा नछुटौ साग हरियो धोई पखालिकन, खाऊ शुद्ध गरेर भोजन तिमी आफै पकाई घर, कोरोना नजिक हुँदैन जनको भागेर जाला पर। गुर्जाको रसमा मिलाउ पिपिरी पानी तताइकन, जम्मा भई घरका सदस्यहरूले पिउने गरौँ सज्जन। लाग्ने छैन रुगा कुनै सिजनमा पर्दैन रोगी हुन, कोरोना पनि जान्छ भागिकन जो सक्दैन मान्छे छुन। टाढा बस्न सके बसौँ सबजना दूरी बनाइकन, मात्रै देह गरौँ अलि बिताउन जोडेर भित्री मन। ठुलो औषध आफैमा छ सबको आत्मबलियो गरौँ, कोरोना डरले डराउँछ परै थोरै त टाढा सरौँ। बाँच्ने छैन उपाय कुनै भनिकनै प्रचार गर्छौ किन, मानी हौ गोजी सिधा जान अहो मर्दैछ प्रत्येक दिन। हो हाम्रै घरमा छ औषध सबै जानेर खाने गरौँ, सक्दो कोसिसले बचाउ सबको विकालमा के मरौँ। चिसो खाना हुँदैन फ्रिजमा राखेर केही चिज, खान्छौ आज झिकेर फ्रिजमा राखेर वस्तु हिज। तातोमा बच्दैन भाइरसले पानी तताई पिउँ, चिसो देह भए अनेक थरीका खोज्नेछ रोगले निउ। मैले कविता लिएको थिएँ यो कार्यक्रममा, बालकृष्ण खनाल सरको कवितालाई लिएको छु। उहाँको कविताको मलाई वाचन मैले फर्स्ट टाइम गर्दैछु। उहाँले घन्टी के को भन्दै हुनुहुन्छ, पर्खनुहोस् है, म यसलाई म क्षमा चाहेँ। यति बेला वाइफाई गएको अवस्था, मैले डाटा तानेको छु। आउनुहोस्, हामी सबैजना जोडिन्छौँ। यतिखेर यहाँ जोडिँदै हुनुहुन्छ, कोही जोडिनुहुन्छ भने म उहाँलाई चट्टान कमल जोशीजीलाई म यहाँ जोड्न तयार गर्दैछु। छेत्रीजी के छ खबर भन्नुभएको छ, ठिक छ सर। कलमी भन्नुभएको छ, नेपालको छोरो कृष्ण जोइन कङ्ग्रेचुलेसन मायापट्टि। म पनि आएँ नानु, नमन छ हजुरलाई, जितबहादुर नमन सर तपाईँलाई पनि। सत्यराज जोशी पूर्ण नमन, सागर आँसु नमन, सबैमा नमन, सम्पूर्ण साहित्यिक मनहरूमा म फेसबुक सरगम मण्डलको तर्फबाट भन्नुभएको छ। सत्यराज जोशी आहा भन्नुभएको छ, हार्दिक आभार सर। यो रचना वाचन हुन्छ भने विश्वास लिएको छु भन्नुभएको छ। दुर्गा छेत्री बाबा आउनु भएको छ, बाबा तपाईँलाई यहीँबाट नमन गरेँ। तपाईँलाई म जोड्छु नमन, हामी सल्यानबाट आइपुगेका छौँ भन्नुभएको छ लोकेन्द्र जगन सरले, यहाँलाई पनि हार्दिक आभार सर। हेमा धामी हार्दिक हार्दिक साहित्यिक नमन। कार्यक्रम पुस्ता मिस तथा सम्पूर्ण साहित्यिक मन मुटुहरूमा कार्यक्रम भव्य भइरहेको छ, मिस ढुक्क भएर चलाउनुहोस्, मोबाइल साइलेन्टमा राख्नुहोस् भन्नुभएको छ। मैले राखिसकेको छु। कताबाट भन्नुभएको छ भण्डारी बेली सरले। म मेरो घर खोटाङ हो, हाल म विराटनगरमा छु सर। रोपीबाट एटमी भन्नुभएको छ। हेमाजी नमन, हेमाजी नमन भन्नुभएको छ। सत्यराज जोशीले नमन, हामी सल्यानबाट आइपुगेका छौँ हाई भन्नुभएको छ। गिरिजा गेडी रवि म यति बेला विद्या गेडी भनेर गजल हो कि उहाँले के राख्नु भएको छ भोटन। म यति बेला दुर्गा छेत्री बाबाको रचनालाई लिन्छु। उहाँले गीत हो कि के लेख्नु भएको छ, विदा गेडी भन्नुभएको छ। म उहाँको रचनालाई सम्भवतः म यो रचनालाई चाहिँ म दुर्गा बाबालाई नै जोड्न चाहन्छु। यहाँ उहाँकै मुखबाट सुन्न चाहेँ मैले उहाँको रचनालाई। मनको बेटा के छ नि दिदी भन्नुभएको छ। तपाईँहरूले रचना पठाउँदाखेरि तपाईँहरूले खुलाएर पठाउनु होला है, मुक्तकलाई मुक्तक लेख्नु होला, गजललाई गजल लेख्नु होला। मलाई पनि त्यो छुटाउन सजिलो हुन्छ, वाचन गर्न सजिलो हुन्छ सम्भवतः। जोडिन चाहनुहुने मित्रहरूलाई म यति बेला जोड्न चाहन्छु, आउनु होला, तपाईँहरू पनि जोडिनु होला। म यति बेला सत्यनाथ जोशी सरलाई जोड्ने प्रयास गरिरहेको छु। नमस्कार सर।
हार्दिक नमन बहिनी, कार्यक्रममा जोड्नुभयो, एकदमै खुसी लाग्यो। र मनमा कुनै शङ्का, डर, त्रास केही नमानेर कार्यक्रमलाई सञ्चालन गर्दै जानुहोस्। एकदम भव्य भइरहेको छ कार्यक्रम, राम्रो भइरहेको छ। आज नयाँ अनुहार देख्न पाइएको छ स्पन्दनमा।
है
सधैँभरि यो अनुहार सधैँभरि रहिरहोस् भन्ने कामना पनि गर्दछु।
हजुरलाई कार्यक्रम स्वागत।
सुनिराख्नु भएको छ बहिनी मेरो आवाजलाई?
Thank you sir. हजुरलाई कार्यक्रममा स्वागत गर्दै सर म हजुरको परिचय सहित हजुरको रचना राखिदिन अनुरोध गर्दछु।
हस् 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 बहिनी। म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 कञ्चनपुरदेखि बोल्दैछु।
हजुर
आज एउटा सानो गजल लेखेको छु, भर्खरै गजल लेखेर भएको छु।
हजुर
यो गजल सुनाउने अनुमति चाहे है बहिनी। यो तपाईँको मोबाइल के गर्नु होला भने साइलेन्ट राख्नुहोस्। तपाईँको
हुन्छ सर,
मोबाइल साइलेन्ट राख्नुहोस्।
हुन्छ, मैले राखिसकेँ, साइलेन्टमा राखिसकेँ सर।
त्यही त, ल हस्। कृपया यो यसमा चाहिँ स्टिकरहरू आउने क्रम भएको छ, स्टिकरहरू नराखिदिनु होला कसैले पनि, अनुरोध गर्दछु म। हाम्रो स्पन्दनको नियम नै हो, स्टिकर कसैले नराख्ने भन्ने हुन्छ, स्टिकर नराखिदिनु होला। हुन्छ बहिनी, म गजलतिर लागेँ है त।
हुन्छ हुन्छ सर, हुन्छ।
तिम्रो भएर बस्ने हो औकात रहेन मेरो, तिम्रो भएर बस्ने हो औकात रहेन मेरो। माया दिएर के भयो, माया दिएर के भयो, दौलत पुगेन मेरो, तिम्रो भएर बाँच्ने हो औकात रहेन मेरो। आवाज सुनिन्छ बहिनी?
हजुर सुनिरहेको।
स्वार्थी भएर कहिल्यै हेरेन है यारी, स्वार्थी भएर कहिल्यै हेरेन है यारी, चुस्दै बदन छोड्ने, आ चुस्दै बदन छोड्ने, ओ इच्छा थिएन मेरो, तिम्रो भएर बस्ने। तिम्रा हजार रहेछन् चाहत थरी थरीका, तिम्रा हजार रहेछन् चाहत थरी थरीका, गर्ने छ पूर्ण उसले, आ गर्ने छ पूर्ण उसले। हिम्मत भएन मेरो, गर्ने छ पूर्ण उसले, हिम्मत भएन मेरो, तिम्रो भएर बस्ने। झर्दै गरेर आँसु प्रेमका भए भिखारी, झर्दै गरेर आँसु प्रेमका भए भिखारी, धनको अगाडि हारे, हो धनको अगाडि हारे। पति रुझेन मेरो, धनका अगाडि हारे, हो पति रुझेन मेरो, तिम्रो भएर बस्ने। सौदा रहेछ माया। सर सुन्नुहोस् है।
सौदा रहेछ माया तिमीले गर्न मिल्ने, सौदा रहेछ माया तिमीले गर्न मिल्ने, बोली लगाई जित्ने, आ बोली लगाई जित्ने, हो साहस भएन मेरो बोली लगाई जित्ने, हो साहस भएन मेरो तिम्रो भएर बस्ने, औकात रहेन मेरो तिम्रो भएर बस्ने, औकात रहेन मेरो माया दिएर के दौलत पुगेन मेरो तिम्रो भएर बस्ने, औकात रहेन मेरो तिम्रो भएर बस्ने। धन्यवाद बहिनी।
साह्रै मिठो गजलको लागि तपाईँलाई धन्यवाद सर। म अब चाहिँ तपाईँले निकै मिठो गजललाई प्रस्तुत गर्नुभयो गायनसहित सङ्गीतसहित, तपाईँलाई धेरै धेरै धन्यवाद सर। आउने दिनहरूमा पनि तपाईँका यस्तै साथ सहयोगको अपेक्षा गर्दै अहिले चाहिँ म हजुरलाई पर्दा पछाडि लान चाहेँ। नमस्कार सर।
हुन्छ बहिनी, एकदमै आभारी रहे। कार्यक्रम जोडिदिनु भयो, एकदमै आभारी रहेँ र कार्यक्रम भव्य र सभ्य भइरहेको छ र कुनै मनमा डर त्रास नगरेर कार्यक्रम सञ्चालन एकदम मिठो भइरहेको छ। हुन्छ, सम्पूर्ण श्रोता श्रोतावृन्दहरूमा हार्दिक नमन तथा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट छुट्टिन चाहन्छु। नमस्कार, शुभरात्रि, जय स्पन्दन।
यति बेला सत्यराज जोशी सर जोडिनु भएको छ। धेरै मिठो गजल सुनाउनु भयो उहाँले। यति बेला फेरि अरू साथीहरू जोडिन खोजिरहनु भएको छ। म यति बेला रामदेव सरलाई जोड्न चाहेँ है, उहाँलाई जोड्छु। उहाँले जोडिन खोजिरहनु भएको छ। ओम तामाङ हेलो भन्नुभएको छ। सागर आँसु सर नमन सबैमा भन्नुभएको छ। नमन सर, मैले जोड्न खोजिरहेको छु है। कलमी दिदी मिल्छ भने भन्नुभएको छ। नेपालको छोरो हुन्छ, म उहाँलाई जोड्छु। म नेपालको छोरो कलमी दिदी भन्नुभएको छ, म उहाँलाई जोड्दैछु है। नेपालको छोरो भाइलाई जोडिरहेको छु।
नमस्ते मिस, साहित्यिक अभिवादन।
नमस्ते नमस्ते भाइ।
म सिपी आचार्य भन्नुपर्छ। एकदमै कार्यक्रम राम्रो भइरहेको छ। पहिलो दिन चलाए पनि ढुक्क भएर चलाउनु होला।
एकदम मेरो पहिलो प्रयास हो लाइभ कार्यक्रम, पहिलोचोटि चलाइरहेको छु। त्रुटि भए पनि यहाँ सबैजनासँग माफी माग्दै म तपाईँलाई कार्यक्रममा भव्य स्वागत छ है। तपाईँको परिचय, तपाईँको रचना राखिदिनु हुन अनुरोध गरेँ यति बेला।
धन्यवाद। म सिपी आचार्य भन्नुपर्छ र कार्यक्रम स्पन्दनमा जोडिदिनु भयो, यसको लागि आभारी रहेँ र म एउटा सानो गजल भन्ने कोसिस गर्नेछु है त।
हुन्छ, तपाईँको
घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ, घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ, भोको पेट नसा टाल्नकै लागि हलो जोतेको हुँ। घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ, भोको पेट नसा टाल्नकै लागि हलो जोतेको हुँ। त किन यसरी आत्तिएको भन्नुहुन्छ महाशय, त किन यसरी आत्तिएको, त किन यसरी आत्तिएको भन्नुहुन्छ महाशय, साँझ बिहान चुलो बाल्नकै लागि हलो जोतेको हुँ, घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ। मलाई लाग्छ यति सानो उमेरमा छाती किन दुखेको हो, मलाई लाग्छ यति सानो उमेरमा छाती किन दुखेको हो। सोध्छु भाइ बहिनी सम्हाल्नकै लागि हलो जोतेको हुँ, घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ, भोको पेट नसा टाल्नकै लागि हलो जोतेको हुँ। अन्तिम शेरमा छु। बाउ छैनन् आमा छैनन् दुखी यतिखेर भएको छु, बाउ छैनन् आमा छैनन् दुखी यतिखेर भएको छु, ढिँडोसँगै गुन्द्रुक उमाल्नकै लागि हलो जोतेको हुँ, घर परिवार पाल्नकै लागि हलो जोतेको हुँ, भोको पेट नसा टाल्नकै लागि हलो जोतेको हुँ। यति नै हो, छोटो थियो भन्नुपर्छ है त।
तपाईँको निकै राम्रो गजल राखिदिनु भयो, तपाईँलाई हार्दिक आभार गर्दै म तपाईँलाई फेरि पनि आउने दिनहरूमा तपाईँका साथ सहयोगको अपेक्षा गर्दै यति बेला चाहिँ तपाईँलाई म बिदा राख्न चाहन्छु।
पक्कै पनि जो जतिले हेरेर बस्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै राम्रो र भव्य भइरहेको छ कार्यक्रम स्पन्दन। यतिखेर भने म पर्दा पछाडि रहेँ। जय स्पन्दन।
राम्रो सराह भन्नुभएको छ। नमन सर, साहित्य सर, सिस्टर भन्नुभएको छ। हुन्छ, म फेरि पनि जोड्न चाहेँ यहाँनिर। फेरि म पूर्ण सरलाई खोजिरहेको छु है। दिपेन्द्र मुस्कान, दिपेन्द्र मुस्कान सरले यहाँ जोडिन खोजिरहनु भएको छ, उहाँ गइसक्नु भएको रहेछ। यति बेला म राम सरलाई जोड्न चाहेँ। यति बेला उहाँ निकै राम्रो, उहाँको गजलहरू निकै राम्रो, दमदार, राम्रो भइरहेको राम्रो हुन्छ। म उहाँलाई जोड्न चाहेँ। नमस्कार सर।
एकदम नमन गरे, नमन गरे, एकदम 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 नमन गरे।
तपाईँको नेट एकदम स्लो छ हो सर?
मेरो आवाज त सायद बाहिरतिर बाहिर ठिकै थियो होला सायद, अब के भइरहेछ, ठिक छ। मेरो आवाज अलिकता सुनिएको भएपछि ठिक छ, म अगाडि बढ्ने।
तपाईँको परिचय सहित तपाईँको रचनालाई राखेर म।
हस् हस्। सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हृदयदेखि नै नमन गर्न चाहन्छु। म रामदेवा घर सुदूरपश्चिम डोटी र अहिले भारतमा छु। सम्पूर्णमा म आफ्नो एउटा गजल सुनाएर बाहिरिने छु। हस्, म गजलतिर लागेँ है त।
हुन्छ सर, हुन्छ।
दुखियाको बस्तीमा खुसी फैलिँदैन भन्यौँ, दुखियाको बस्तीमा खुसी फैलिँदैन भन्यौँ, झुपडीमा रोएर जिन्दगी चल्दैन भन्यौँ, दुखियाको बस्तीमा खुसी फल्दैन भन्यौँ, झुपडीमा रोएर जीवन चल्दैन भन्यौँ, बासा थियो खुसीको दीप जलाउने भन्ने, बासा थियो खुसीको दीप जलाउने भन्ने, बासा थियो खुसीको दीप जलाउने भन्ने, गरिबको हुरीले ज्योति जलाउँदैन भन्यौँ, झुपडीमा रोए जीवन नै चल्दैन भन्यौँ, दुःख सुख काटिन्थ्यो चार प्रहर रात, दुःख सुख काटिन्थ्यो चार प्रहर रात, दुःख सुख काटिन्थ्यो चार प्रहर रात, भरिएको फर्की रात ढल्दैन भन्यौ, गरिबीको हुरीले ज्योति जल्दैन भन्यौ। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष नै जीवन हो किन बुझेनौ प्रिय, सङ्घर्ष नै जीवन हो किन बुझेनौ प्रिय, दुखीको अगेनोमा आगो बल्दैन भन्यौ, मकिएको बत्ती बिर्कोले रात ढल्दैन भन्यौ। म अन्तिम शेरमा छु। जिन्दगी नै आहुबी, जिन्दगी नै आहुबी दिन तयार थिए म, जिन्दगी नै आहुबी दिन तयार थिए म, निमुखाले धनीको प्रहार छल्दैन भन्यौ, दुखीले अगेनामा आगो बल्दैन भन्यौ, गरिबको हुरीले ज्योति बल्दैन भन्यौ, दुखियाको बस्तीमा खुसी फल्दैन भन्यौ, झुपडीमा रोएर पनि जिन्दगी चल्दैन भन्यौ। एकदम नमन गरी मैले सिधाएँ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज नयाँ प्रस्तोता स्पन्दनमा नयाँ प्रस्तोताजी हुनुहुन्छ, एकदम निर्धक्कका साथ कार्यक्रम चलाउनु होला। खुसी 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 लागेको छ। पर्दा पछाडि भएर पनि साथ सपोर्ट भन्ने कुरा सबै रहिरहनेछ र सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा मलाई प्रतिक्रिया दिनुहुने अग्रज गुरुहरूमा र सम्पूर्ण साथी सम्पूर्णमा नमन गर्दै कार्यक्रम चलाउनु होला। हस्, शुभरात्रि, शुभ पल। हस्।
यति बेला राम सरले उहाँको गजललाई राखेर गइसक्नु भएको छ। यति बेला कलमी भन्नुभएको छ एकजना राम खड्का सरले भन्नुहुन्छ। म उहाँलाई खोजेर यति बेला म कल्पना नेपाल मिसलाई जोड्न चाहेँ। यति बेला साहित्यिक क्षितिज सर आउनुभएको छ। नमस्कार सबैमा, मजाले सुन्दैछु है भन्नुभएको छ। धन्यवाद सर तपाईँलाई। हेमा धामी सुन्दर भन्नुभएको। यति बेला मैले
साहित्यिक नमन सबैजनामा नमस्कार, रात्रिकालीन अभिवादन,
तपाईँलाई हृदयबाटै कार्यक्रममा स्वागत गर्दै तपाईँको रचना र तपाईँको परिचयलाई होला भन्ने अनुरोध गर्छु।
धन्यवाद हजुरलाई पनि। हजुरको पहिलो प्रस्तुति भए पनि एकदमै प्रस्तुत गर्ने शैली अनि उच्चारण गर्ने शैली एकदमै राम्रो छ। कार्यक्रम सञ्चालन गर्न जुन खालको शैली छ हजुरको एकदमै स्पष्ट छ, त्यसलाई अझै निरन्तरता दिनुहोला, राम्रो छ। अनि आज म
पहिलोचोटि आइरहेको भए सबैजना।
एउटा सानो गजल लेख्ने प्रयास गरेकी छु। हुन त हाम्रो अग्रज गुरुहरू साहित्यिक गुरुहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले अघि पनि गाएर वादनसहित गाएर साहित्यिक गजलहरू भनेर गइसक्नु भएको छ।
हुन्छ,
एउटा जोड्ने प्रयास गर्नेछु। अनि सबै हुन्छ, बोलाउन खोज्छु आज, बोल्न तिमीलाई गाह्रो हुन्छ, बोलाउन खोज्छु आज, अनि म आफै बोलाउँछु भन्छु सबैको अगाडि लाउँछ लाज, अनि म आफै बोलाउँछु भन्छु सबैको अगाडि लाज।
पक्कै पनि।
बोलिदेऊ प्रिय जीवनलाई रमाइलो बनाई साझ, तिमी आई बोलिदेऊ प्रिय जीवनलाई रमाइलो बनाई साझ। धन्यवाद। यति नै हो, सानो थियो, कस्तो थियो। अग्रज गुरुहरूले, मभन्दा अग्रजहरूले पक्कै पनि सही मार्गदर्शन गर्नुहुनेछ भन्ने आशा लिएकी छु।
तपाईँको
म भर्खर बामे सर्दै गरेकी दुईटा स्पन्दन कार्यक्रममा मात्र दुईटा गजल प्रस्तुत गरेकी छु अहिलेसम्म। हजुरहरूको यो कार्यक्रम नयाँ लागिरहेछ मलाई चाहिँ, म फर्स्ट टाइम अहिले दोस्रोचोटि भयो।
एकदमै
कहाँबाट सञ्चालन भइरहेछ यो पनि मलाई थाहा छैन है, फेरि अनभिज्ञ छु।
यो चाहिँ विराटनगरमा भइरहेको छ मिस। यति बेला विराटनगरबाट म, मेरो घर खोटाङ हो, म विराटनगरबाट यति बेला यो कार्यक्रमलाई चलाइरहेको छु। म पनि पहिलो प्रस्तोता हो। आज मलाई यो कार्यक्रम
हजुरको प्रस्तुत गर्ने शैली चाहिँ एकदमै राम्रो छ। त्यसमा अझै पनि राम्रो गर्दै जानुहुन्छ, यो त पक्का हो।
लागि तपाईँको नेटको कारण तपाईँको आवाजहरू अड्किँदै आइरहेको छ है। अहिलेलाई चाहिँ म तपाईँलाई म बिदा गर्न चाहेँ।
साहित्यिक नमन भन्छु फेरि पनि स्पन्दन कार्यक्रममा। शुभरात्रि।
यति बेला म यहीँनिर मलाई कलमी भनिरहनु भएको छ है। म यति बेला IT Sapkota सरलाई एड गर्न चाहेँ। यति बेला तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कार्यक्रम? पहिलोचोटि म सञ्चालन गरिरहेको छु यो कार्यक्रमलाई। मेरो त्रुटि हुनसक्छ, तपाईँहरू सबैसँग म माफी चाहन्छु। तपाईँहरूका सल्लाह सुझाव कस्तो हुँदैछ कार्यक्रम तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो हुँदैछ मलाई सल्लाह सुझाव दिनुहोला र तपाईँहरू जोडिन पनि सक्नुहुन्छ। मैले यति बेला सरलाई जोड्न खोजिरहेको छु, उहाँलाई यति बेला जोड्छु। यति बेला प्रविधिले कति सताएको अनि कल गरौँ भन्नुभएको छ। हुन्छ सर, म तपाईँलाई पनि कल गर्नेछु। यति बेला म लोचन सरलाई कलमा जोड्न चाहेँ। यति बेला एकजना सरले मलाई जोडिदिनु होला कलमा भन्दै हुनुहुन्थ्यो, उहाँलाई म जोड्ने प्रयास गरिरहेको छु। यति बेला रूपेश अन्जान सर पनि जोडिनु भएको रहेछ, यहाँलाई पनि स्वागत छ सर। त्यसै गरी अनमोल विशी नमन मिस भन्नुभएको छ, नमन सर, उहाँको मुक्तक आइरहेको छ, म एकछिनपछि वाचन गर्छु। यति बेला म एकजना सरलाई जोडिरहेको छु। तपाईँहरू रचनाहरू पनि पठाउँदै गर्दा सर जोडिनु भएको छ। नमस्कार सर, तपाईँलाई भव्य स्वागत छ कार्यक्रम स्पन्दनमा।
खुसी लाग्यो बहिना, आज पहिलोचोटि भए पनि एकदम राम्रो कार्यक्रम चलाउनु भयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु।
सर तपाईँ अलिक मोबाइललाई नजिक राखेर बोल्नुहोस् है, तपाईँको आवाज
ल हुन्छ बहिनी, अहिले सुस्पष्ट आएर जानकारी गराएँ,
सुनिरहेको छैन। हजुर
अहिले स्पष्ट आएको छ?
हजुर, यति बेला स्पष्ट आएको छ। यति बेला सर म तपाईँलाई भव्य स्वागत गर्दै तपाईँको परिचय सहित तपाईँको रचना राख्न अनुरोध गरेँ सर।
हेलो, ल हुन्छ, म वाचनतर्फ जाने भन्छु भन्न चाहन्छु।
हुन्छ सर, हुन्छ हुन्छ
कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम कृष्णकर अर्थात् हालमा भारतमा नागरिक। मैले यता विदेश सबै राखेको हुन्छ, अब खासै काम गर्दैन, त्यही भएर अब यसको लागि क्षमा प्राप्ति गर्न चाहन्छु। र हुन्छ, अब म
हुन्छ सर, हुन्छ सर,
भन्न पनि चाहन्छु हजुर।
हुन्छ हुन्छ सर, हुन्छ।
हजुर ल हुन्छ। ठक्कर लाग्दा मायामा म एक्लै जिएको मान्छे हुँ म, ठक्कर लाग्दा मायामा म एक्लै जिएको मान्छे हुँ म, तिर्खा लाग्दा भौतारिँदै आँसु पिएको मान्छे हुँ म, आफ्नो मान्छेले धोका आफ्नो मान्छेले आफ्ना धोका दिएपछि आफै जिएको मान्छे हुँ म, मायामा एक्लै जिएको मान्छे हुँ म। र अर्को म सुनाउने अर्को चाहन्छु। एक्लै जता हिँडे पनि उनैकै माया देख्छु म, एक्लै जता हिँडे पनि उनैकै माया देख्छु म, उनको माया देख्छु म।
हजुर।
रमाइलोमा जिउनु पर्छ दुई दिने टोलामा, रमाइलोमा जिउनु पर्छ दुई दिने टोलामा, हाँसी हाँसी खाना खाएको माया देख्छु म, एक्लै जता हिँडे उनकै माया। ल हुन्छ बहिनी, आजलाई यति नै। अब म अलि अस्वस्थ छु, त्यही भएर म काशी बात अब शरीर राम्रो छैन मेरो। एकदम राम्रो कार्यक्रम।
हुन्छ सर, म तपाईँलाई फेरि आउने दिनहरूमा यस्तै बसाइ होस्, यस्तै तपाईँहरूको साथहरू पाउने अपेक्षाको सहित यति बेला चाहिँ म तपाईँलाई पर्दा पछाडि जान चाहेँ।
ल हुन्छ बहिनी, शुभरात्रि।
शुभरात्रि सर।
ल हुन्छ।
यति बेला म अनमोल विशी सरको मुक्तकलाई लिने प्रयास गर्छु। उहाँले अघिदेखि नै मुक्तक पठाउनु भएको थियो। म उहाँको मुक्तकलाई लिन्छु। बुवा आमा दाजुको भरमा कति बस्नु, घुमेर डुलेर मात्र गाउँघरमा कति बस्नु, यही जिन्दगी पाल्नकै लागि भए पनि। बुवा आमा दाजुको भरमा कति बस्नु, घुमेर डुलेर मात्र गाउँघरमा कति बस्नु, यहाँ जिन्दगी पाल्नकै लागि भए पनि, यहाँ जिन्दगी पाल्नकै लागि भए पनि जान्छु अब बिरानो सहरमा कति बस्नु, बुवा आमा दाजुको भरमा कति बस्नु, घुमेर डुलेर मात्र गाउँमा कति बस्नु। उहाँको गजल अनमोल विशी बजाङ्गी लेख्नु भएको छ। उहाँको मुक्तक साह्रै मिठो मुक्तक। निकै। अनि अब आज कल गरौँ यति बेला तपाईँहरू, यति बेला म दीपक मुरारी सरलाई जोड्न चाहेँ। यति बेला भएर सरले यति बेला म ध्रुव कोइराला सरलाई जोड्न चाहेँ। यति बेला उहाँलाई पनि मन्दिर अगाडि सर, म तपाईँलाई यो पछि जोड्छु। यति बेला म एकजना सरलाई जोडिरहेको छु सर। यति बेला म जोड्दैछु। तपाईँहरू यति बेला रात्रिकालीन बसाइमा कार्यक्रम स्पन्दनको साथमा म साम्पाङ्ग सिवानि छु। तपाईँहरू सम्पूर्णले मलाई साथ दिइरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। यति बेला मैले एकजना सरलाई जोड्न खोजिरहेको थिएँ, उहाँ जोडिनु भएन। म फेरि अर्कोजना सरलाई यहाँ जोड्न खोज्दैछु। मन्दिर अबाई उहाँलाई जोड्छु यति बेला। यति बेला म मानन्दर अभागी सरलाई जोडिरहेको छु।
सर नमन, म कार्यक्रम हेरेको छु, स्वास्थ्यले आज साथ दिएको छैन, अरू कुनै दिन जोडिन्छु भन्नुभएको छ। यति सापकोटा सर, तपाईँलाई स्वास्थ्य लाभको कामना सर। भव्य भइरहेको छ भन्नुभएको छ दीपक सर, तपाईँलाई हार्दिक आभार सर। यति बेला मैले जोड्न खोजिरहेको छु, जोडिरहनु भएको छैन है, जोड्ने प्रयास गरिरहेको छु तपाईँहरूलाई। तपाईँहरूको नेटवर्क प्रब्लम हो कि मेरो हो? यति बेला म कसलाई जोडौँ भन्छु, यति बेला म लोचन सरलाई नै जोड्छु। यति बेला कुमार थापा कुमार आउनु भएको छ, हार्दिक नमन सम्पूर्णमा नमन सर भन्नुभएको छ। लोचन सरले मैले कल गरिरहेको छु सर, हजुरलाई जोड्न खोजिरहेको छु। मैले सर तपाईँलाई जोडिरहेको छु, लोचन पाण्डे सर हजुरलाई मैले जोडिरहेको छु है। यति बेला म फेरि पनि कलमा जोड्न चाहन्छु, किन कल भइरहेको छैन? पवन कार्की सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ, नमस्कार सहित स्वागत छ सर तपाईँलाई। यसबाट जोड्नु भन्नुभएको छ लोचन पाण्डे सरले, मैले तपाईँलाई जोडिरहेको छु सर। पवन कार्की सर यति बेला कल आएन भनिरहनु भएको छ, मैले तपाईँलाई कल गरिरहेको छु सर, आउनु पर्ने हो। यति बेला पवन कार्की सरले शीर्षक नेपाल कस्तो थियो छन्द शार्दुल विक्रीडित भन्नुभएको छ। म यति बेला उहाँको कवितालाई नै लिन्छु, पवन कार्की सरको कवितालाई यति बेला लिन्छु। मलाई कविता वाचन गर्न पहिलोचोटि कविता वाचन गर्दैछु म यो कार्यक्रममा। म थोरै गजल मुक्तकहरू चाहिँ वाचन गरिरहेको छु, म कविता प्रयास गरिरहेको छु, लाइभ पनि पहिलोचोटि आइरहेको छु। सबै कति त्रुटि हुनसक्छ है, म फेरि पनि तपाईँहरूपछि क्षमा माग्छु त्रुटि भए। आउने दिनहरूमा म तपाईँहरू सबैजनालाई भरपुर म दिने कोसिस गर्नेछु। यति बेला मैले पवन कार्की सरको कवितालाई लिने प्रयास गर्छु। उहाँको कविताको शीर्षक छ नेपाल कस्तो थियो, शीर्षकको कविता छ। उहाँको कवितालाई म यति बेला लिन्छु। ढाक्यो बादलले समस्त नभमा होला र के झलमल, आभा नै सब छेकियो गगनको आँखा बनी टलपल, रित्तो भइकन जान्छ हेर सहजै बेमौसमीको दियो, स्वार्थी स्वार्थ हुँदा ल खस्कन गयो नेपाल कस्तो थियो। केही छैन यहाँ विनाश नहुने यो हाड छाला तन, लिन्छौँ स्वार्थ सदैव बुझ्नु अब तपन्छ खाली मन। सच्चा मित्र भुलेर आज उसले गर्दैछ साँच्चै थियो। स्वार्थी स्वार्थ हुँदा खस्कन गयो नेपाल कस्तो थियो। हाम्रो देश हिमाल काख बिचमा मुस्कुराइ दिन्थ्यो अति। लोभै लोभ बढी नगर्नु त गरे यिनले बिगारे मती। चौका हान्न कबै सकेन उसले हान्दै गयो थियो। स्वार्थी स्वार्थ हुँदा खस्कन गयो नेपाल कस्तो थियो। खुल्ला थियो नगरी थिएन कलुषित आनन्दमा पर्दथे। औधी स्वच्छ सफा गुथेर पगरी झर्ना बनी झार्दथे। टिक्का हुन्छ सधैँ विचार गर सही छ उम्दा मेरो। स्वार्थ स्वार्थ हुँदा खस्कन गयो नेपाल कस्तो थियो। भाषासित भयो ल स्वर्ण भूमिमा के नापियो नापियो। पुस्ता चार बिते ढिलै हुन गयो नक्सा तलौ छापियो। मार्ने काम हुँदै हुँदैन जनको मिल्ती बहु क्या थियो। स्वार्थै स्वार्थ हुँदा खस्कन गयो नेपाल कस्तो थियो। पवन कार्की हाल प्रवास हुनुभएको छ। उहाँको कवितालाई लिने प्रयास गरेको थिएँ मैले। उहाँको कविता निकै राम्रो शब्द थियो। मैले सम्भवतः उहाँको कवितालाई उहाँको शब्द जति मिठास दिन सकिनँ होला, त्यही पनि प्रयास गरेको छु। लोचन पाण्डे कल आएन, कल आएन मलाई भन्दै हुनुहुन्छ, किन आइरहेको छैन कल? मैले कल गरिरहेको छु तपाईँहरूलाई है। यति बेला फेरि म कलमा जोड्न, कल आएन भन्दै हुनुहुन्छ। तपाईँहरूको समस्या मेरो समस्या हो। यति बेला जोडिनु भएको छ, सर जोडिनु भएको छ, उहाँको नेट प्रब्लम छ। मैले यति बेला एकजना सरलाई जोडिरहेको थिएँ, उहाँको नेट। हेलो,
हेलो। हेलो।
उहाँको नेट स्लो होला, तपाईँहरूले सुन्दै हुनुहुन्छ कि?
हेलो।
हजुर सर, म तपाईँलाई फेरि जोड्छु ल। उहाँलाई म फेरि जोड्ने प्रयास गर्दैछु। अघि लोचन फोनलाई उहाँ फेरि उहाँलाई जोड्ने प्रयास, जोडिन मिलिरहेको छैन यति बेला, किन होला? म यति बेला लोचन सरलाई जोड्ने प्रयास गर्छु। नमस्कार सर,
नमस्ते। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमुटहरूमा, आजकलको साहित्यिक नमन। कार्यक्रम भव्य एकदम भव्य र सभ्य भइरहेको छ।
गर्न चाहे।
हजुरको पहिलो लाइभ जस्तो लागेन। आउँदो दिनहरूमा अझै चाहिँ भव्य हुनेछन् कार्यक्रमहरू। म धेरै भूमिका बाँधिनँ।
चाहिँ गजल चाहिँ सुनाउँछु होला। मेरो नेटवर्कमा समस्या थियो, त्यो भएर चाहिँ मैले चाहिँ यताउता चलाइरहनु परेको थियो। चाहिँ यता आउने बित्तिकै चाहिँ जोडिनु। ठिक छ, म चाहिँ गजल चाहिँ सुनाउनु छु एउटा।
तपाईँको आवाज एकदम सानो आइरहेको छ, मैले त केही सुनिरहेकै छैन तपाईँको।
म टाढा चाहिँ अब चाहिँ नजिक आउँछु चाहिँ, अब अहिले सुनिरहेको छ।
हजुर,
स्वतन्त्रताको पाख जोडिएर होस् उडान प्रिय लाग्छ। स्वतन्त्रताको पाख जोडिएको होस् उडान प्रिय लाग्छ। झमझम पानी र अँध्यारो आकाश किनजान प्रिय लाग्छ। मेरो समस्या के छ भने नजिकबाट म देख्दैन कि, त्यो भएर चाहिँ टाढा गर्न खोज्छु। स्वतन्त्रताको पाख जोडिएको होस् उडान प्रिय लाग्छ। झमझम पानी र अँध्यारो आकाश किनजान प्रिय लाग्छ। पराए तारा खस्छन् चन्द्रमा अडिन्छ हत्केलामा। मैले मेरो आँखामा समस्या आयो जस्तो लाग्यो, हजुरले वाचन गर्नुहोस् न। पराए तारा खस्छन् चन्द्रमा अडिन्छ हत्केलामा।
तपाईँको आवाज सुनिरहेकै छैन सर। मेरो
अहिले सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ?
सर
सुनिराख्नु भएको छ मलाई?
हजुर, मलाई भनेको चाहिँ राम्रो आयो है तपाईँको है, सुनिरहनु भएको छ मलाई भन्नुभयो होला सायद।
हजुर हजुर। स्वतन्त्रताको पाख जोडिएको होस् उडान प्रिय लाग्छ। झन्झन पानी र अँध्यारो आकाश किनजान प्रिय लाग्छ। प्राय तारा खस्छन् चन्द्रमा अडिन्छ अत्केलामा, यो गुडुल्किँदै फुलहरूको बतासे झोका अनि यो बिहान प्रिय लाग्छ। झमझम पानी र अँध्यारो आकाश। स्वतन्त्र उड्ने मलेवाहरू, स्वतन्त्र उड्ने मलेवाहरू घाँटीमा प्रेम लहर, स्वतन्त्र उड्ने मलेवाहरू घाँटीमा प्रेम उनेर पठाऊ। स्वतन्त्र उड्ने मलेवाहरू घाँटीमा प्रेम उनेर पठाऊ। शताब्दी अघिको प्रेम भावुकता र विमान प्रिय लाग्छ। फुलहरूको बतासे झोका अनि यो प्रिय।
तपाईँको आवाज
मेरो लागि प्रेम निर्जीव सत्य, मेरो लागि प्रेम निर्जीव सत्य मानौ काकाकुलको तिर्खा।
सुन्नको लागि
मेरो लागि प्रेम निर्जीव सत्य मानौ काकाकुलको तिर्खा। उसलाई नाफा मलाई प्राय नोक्सान प्रिय लाग्छ। फुलको थुङ्गा बनी म सधैँ याद, फुलको थुङ्गा बनी म सधैँ तिम्रो यादमा मुस्कुराउँछु रे। फुलको थुङ्गा बनी म तिम्रो दिलमा सधैँ मुस्कुराउँछु रे। फुलको थुङ्गा बनी म सधैँ तिम्रो दिलमा मुस्कुराउँछु, तिमी पनि मुस्कुराउनु न प्रिय लाग्छ। मेरो आँखाले काम गरेन, लाइटमा धेरै लामो बसेर भएको होला। धन्यवाद, मलाई जोडिदिनु भएको।
मैले नसुने पनि हामी सुनिरहेका छौँ भन्नुभएको छ। तपाईँका रचना तपाईँ के भन्दै हुनुहुन्छ म सुनिरहेको छुइनँ, म क्षमा प्राप्ति चाहन्छु सर। यति बेला तपाईँलाई मैले केही बुझ्न नसकेको कारण म तपाईँलाई यति बेला चाहिँ म तपाईँलाई बिदा गर्न चाहेँ सर। म यति बेला यहाँ जोडिनु भएको छ परिक्रमा श्रेष्ठ दाई जोडिनु भएको छ। दाई तपाईँलाई नमस्कार, यहीँबाट तपाईँलाई हार्दिक स्वागत पनि गर्छु। नमन बहिनी नमस्कार सबैमा भन्नुभएको रहेछ उहाँले। यति बेला हामीले सुनिरहेका छौँ भन्नुभएको छ। हार्दिक नमन सर, कार्यक्रममा स्वागत छ भन्नुभएको छ। कुमार मण्डल अभागी बहुत सुन्दर भन्नुभएको छ। हामी यति बेला म फेरि जोड्न चाहन्छु। यति बेला मलाई सागर तामाङ अनि जोडिदिनु सर भन्नुभएको छ। म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँलाई मैले जोडेँ। यति बेला म कार्यक्रममा श्रेष्ठ दाईलाई जोड्न चाहेँ। नमस्कार, तपाईँलाई कार्यक्रममा भव्य स्वागत पनि गरेँ दाई।
नमस्कार बहिनी।
नमस्ते दाई, नमस्ते। तपाईँलाई भव्य स्वागत छ दाई यो कार्यक्रममा। तपाईँलाई भव्य स्वागत गर्दै म तपाईँको परिचयसहित तपाईँको रचना राख्नको निम्ति अनुरोध गरेँ दाई।
आवाज सुनिँदैछ?
सुनिँदैछ सर दाई तपाईँको?
बत्ती बाल्दैछु। ल, उज्यालो भयो।
हजुर दाई, भन्नु त।
हजुर। ल, ल म हो।
हजुर दाई,
सुनिन्छ?
हजुर सुनिरहेको छु दाई तपाईँको रचना।
ल, म एउटा मुक्तक पहिला भन्छु, एउटा गजल भन्छु है।
हुन्छ दाई, हस् हस्।
मुक्तक मेरो यसरी सुरु हुन्छ। मर्छु भन्यौ तिमीले, ओहो डर लाग्यो। मर्छु भन्यौ तिमीले, ओहो डर लाग्यो। अन्तमाल गरे भन्यौ मलाई कर लाग्यो। मर्छु भन्यौ तिमीले, ओहो डर लाग्यो। अन्तमाल गरे भन्यौ मलाई कर लाग्यो। जब चुम्यौ तिमीले संसारै जिते मैले, जब चुम्यौ तिमीले संसारै जिते मैले, मिठो आहा अनुपम त्यो अधर लाग्यो, मिठो आहा अनुपम त्यो अधर लाग्यो। मर्छु भन्यौ तिमीले मलाई त। म यो अब गजल भन्दैछु, चार शेरको छ। अहो अचम्म आज किन झर्कियो हे प्रिय, अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय। अहो अचम्म आज किन झर्कियो। कालो कालो बादल झै त्यो मुहार बनाएर, कालो कालो बादल झै त्यो मुहार बनाएर, बेमौसमको झरी झै किन दर्कियो हे प्रिय, बेमौसमको झरी झै किन दर्कियो हे प्रिय। अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय। सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ, तर सधैँ त समीप आई अङ्कमाल गर्थ्यौ, तर आज अनायासै मदेखि किन तर्कियो हे प्रिय, आज अनायासै मदेखि किन तर्कियो हे प्रिय। अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय। अब अन्तिम शेरमा छु मुक्तकमा। तिम्रै न्यानो अङ्गालोमा बाँधिरहनु लाग्छ भन्थ्यौ, तिम्रै न्यानो अङ्गालोमा बाँधिरहनु लाग्छ भन्थ्यौ, आज अचानक कोल्टे किन फर्कियो हे प्रिय, आज अचानक कोल्टे किन फर्कियो हे प्रिय। अहो अचम्म आज किन झर्कियो हे प्रिय, दैलो उगार्दै सुन पानी किन छर्कियो हे प्रिय। धन्यवाद बहिनी, धन्यवाद। सुन्नुभयो? सुनिँदैछ?
हजुर दाइ, तपाईँले निकै मिठो मुक्तक र गजल राखिदिनु भयो। तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्दै आउने दिनहरूमा पनि तपाईँका साथ सहयोग, यस्तै हौसला, तपाईँको उपस्थितिको अपेक्षा गर्दै यति बेला चाहिँ म तपाईँलाई पर्दा पछाडि लान चाहेँ दाइ।
हजुर, ल, त्यो मौकाको लागि धन्यवाद बहिनीलाई, सबैलाई नमन।
यति बेला प्रेमी मिठो रचना परिक्रमा सर भएको छ। यति बेला म फेरि एकजना सरलाई जोड्न चाहेँ। यति बेला म उहाँलाई जोड्छु है त। खोजिरहेको छु, उहाँ सरलाई जोड्न खोजिरहेको छु, उहाँको भए उहाँलाई जोड्न मिलिरहेको छैन। यति बेला म सागर आँसु सरलाई जोड्न चाहेँ। मानन्द र अभागी सर तपाईँले जोड्न मिलिरहेको छैन। यति बेला मैले एकजना सरलाई जोड्दैछु। अब हामी 15 मिनट जति बस्छौँ, रमाइलो गर्नेछौँ। म यति बेला सागर आँसु सरलाई जोड्न खोजिरहेको छु मैले यति बेला। रातको समय, रात्रिकालीन बसाइ नभए पनि तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ। तपाईँहरूलाई मैले भरपुर मनोरञ्जन दिइरहन सकेको छैन होला, मेरो त्रुटि कमी कमजोरी भइरहेको छ। तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यति बेला म फेरि कलमा जोड्न चाहेँ। उहाँ एकजना सरले मलाई जोडिदिनुहोस् भन्नुभएको थियो, उहाँलाई भएन। म यति बेला कोकिला सरमा जोड्न चाहेँ। यति बेला कोही जोडिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मैले माथि माथि रचनाहरू छुट्याएको हुन सक्छु। यति बेला म एकजना सरलाई जोड्न खोजिरहेको छु, उहाँलाई भइरहेको छैन। उहाँले कलमी भन्नुभएको छ, तर उहाँलाई जोड्न मिलिरहेको छैन। सर तपाईँलाई मानन्द र भागी सर तपाईँको म्यासेजरमा तपाईँलाई जोड्न मिलिरहेको छैन। यति बेला म तपाईँहरू कोही जोडिनुहुन्छ भने आउनुहोला। म यति बेला कोही जोडिनु हुनुहुन्न, म तपाईँहरूलाई एउटा गजल, म आफ्नै गजल सुनाउँछु। यति बेला मैले कार्यक्रमको सुरुमा लोकेश दलान सरको गजललाई राखेको छु। यति बेला त म आफ्नै गजललाई यहाँहरूमाझ राख्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। बिरामी छु या सन्चो छु ऊ हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। बिरामी छु या सन्चो छु ऊ हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। एकछिन शान्त बसिदिए हुन्थ्यो लागिरहन्छ, एकछिन शान्त बसिदिए हुन्थ्यो लागिरहन्छ, नदी किनारामा उर्लिरहने छाल बुझ्दै बुझ्दैन। बिरामी छु या सन्चो छु हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। नेताको छोरा फकिर बनेर हिँडिरहेको छ, नेताको छोरा फकिर बनेर हिँडिरहेको छ, एक दिन हुनेछ ऊ मालामाल बुझ्दै बुझ्दैन। बिरामी छु या सन्चो छु हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। सक्छस् भन्ने अन्न दिएर सहयोग गर सरकार, सक्छस् भने अन्न दिएर सहयोग गर सरकार, भोकमरीको बस्तीमा तिरपाल बुझ्दै बुझ्दैन। बिरामी छु या सन्चो छु हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। म यति बेला मेरो गजलको अन्तिम शेरमा छु। सुगममा बसेर सेवा गर्छु भनिरहेको डाक्टरले, सुगममा बसेर सेवा गर्छु भनिरहेको डाक्टरले, बिरामी छु या सन्चो छु हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। सुगममा बसेर सेवा गर्छु भनिरहेको डाक्टरले, सुगममा बसेर सेवा गर्छु भनिरहेको डाक्टरले, दुर्गम गाउँमा हुनुपर्छ अस्पताल बुझ्दै बुझ्दैन। बिरामी छु या सन्चो छु हाल बुझ्दै बुझ्दैन, कति प्रगति गर्ने सोच छ काल बुझ्दै बुझ्दैन। धन्यवाद। मैले तपाईँहरूलाई मेरो आफ्नै गजल यति बेला वाचन गरेको छु। गजल लोचन सरले गजब भन्नुभएको छ, धन्यवाद सर। दरबाई सरले आहा भन्नुभएको छ, धन्यवाद। यति बेला म कोही जोडिन चाहनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ। उहाँ जोडिरहनु भएको छैन। म यति बेला एकजना सरलाई जोड्न चाहेँ। सर नमस्कार।
हार्दिक नमन गरे बुनु, धेरै प्रयासपछि जोडिने अवसर पाइयो। आज प्रविधिले त्यति खासै साथ दिएको छैन।
तपाईँलाई भव्य स्वागत छ हाम्रो स्पन्दन कार्यक्रममा।
हजुर हजुर, धन्यवाद। म उमेश गौरी गाउँले निजगढ बाराबाट जोडिने यो अवसर पाएँ। आज प्रविधिले त्यति साथ नदिएको अवस्था छ। म सानो छोटो रचना एउटा सुनाइहाल्छु है त। कविताको शीर्षक छ धार्मिक मान्छे।
एकदम सर, एकदम हुन्छ।
सामाजिक मान्छे धर्म कमाउँछ, ढुङ्गालाई भगवान ठान्छ। सामाजिक मान्छे धर्म कमाउँछ, ढुङ्गालाई भगवान ठान्छ, मन्दिर बनाउँछ, धर्म कमाउँछ, सङ्गमरमरमा नाम सजाउँछ। अक्षता भेटी फुलपाती चढाउँछ, धर्म कमाएर नाक फुलाउँछ। अक्षता भेटी फुलपाती चढाउँछ, धर्म कमाएर नाक फुलाउँछ, मन्दिर अगाडि घण्टा झुन्ड्याउँछ, मासु रगत लास बलि चढाउँछ। मन्दिर अगाडि घण्टा झुन्ड्याउँछ, मासु रगत लास बलि चढाउँछ। सामाजिक मान्छे मान्छे मान्छेको जात बनाउँछ। सामाजिक मान्छे मान्छे मान्छेको जात बनाउँछ, पण्डित कहलाउँछ, धर्मको आडमा पाप कमाउँछ, बही खातामा पाप चढाउँछ। धर्मको आडमा पाप कमाउँछ, बही खातामा पाप चढाउँछ। अर्थ थाहा छैन रामायण गीता, धर्मको प्रमाणपत्र बनाउँछ मान्छे। सामाजिक मान्छे धर्म कमाउँछ, ढुङ्गालाई भगवान ठान्छ, मन्दिर बनाउँछ, धर्म कमाउँछ, सङ्गमरमरमा नाम सजाउँछ। हस् बुनु, धन्यवाद। यति।
धन्यवाद सर तपाईँलाई। यति बेला आउने दिनहरूमा पनि तपाईँको अपेक्षा गर्दै अहिलेलाई चाहिँ तपाईँलाई म
हजुर हजुर, हुन्छ। यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।
बिदा चाहेँ।
छुट्यौँ, शुभरात्रि।
अब यति बेला चाहिँ मैले उहाँले निकै मिठो कविता वाचन गर्नुभएर जानुभएछ। म अन्तिम कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छु। म यति बेला उर्मिला पन्त उसलाई जोड्न चाहेको छु।
नमस्कार दिदी,
बाबा गर्मी भयो। नमस्ते बहिनी, आज पहिलो पटक जोडिए जस्तै लाग्यो हो?
तपाईँलाई
पहिलो पटक हो बा आज जोडिएको?
मेरो पहिलो पटक। हजुर,
हार्दिक नमन।
तपाईँलाई म भक्ति तपाईँको रचना।
अघि नै आइरहेको थिएन, यहाँ बिग्रिरहेको थियो। ल म एउटा आमा शीर्षकको एउटा आज अलिक सानो सानो आवाज बुझिएछ?
हजुर
आवाज बुझिएछ नानी? आवाज बुझिन्छ कि बुझिन्न? सुनेको छैन? सुनेको छैन कि क्या हो?
हजुर,
मेरो आवाज सुनिएको छ कि छैन?
अहिले सुनिँदैछ, सुनिँदैछ सुनिँदैछ सुनिँदैछ
ल ल म एउटा आमा शीर्षकमा एउटा वाचन गर्छु है। ल खै सुने जस्तो लागेन।
सुनिँदैछ सुनिँदैछ।
हेलो, ल म भन्छु आमा, आमा भन्ने शीर्षकमा भन्छु ल।
हजुर हजुर, वाचन गर्नु।
आमा भन्ने सुन्यो?
हुन्छ
आमा भन्ने सुन्यो? आमा,
हुन्छ।
आमा तिमी मेरी म तिम्रो जुहार। सुनेछ? सुने जस्तो लागेन नि बाबा, एकदम सही आवाज आइरहेछ।
सुनिँदैछ सुनिँदैछ, आवाज आइरहेछ तपाईँको, वाचन गर्नुहोस्।
कस्तो एकदम स्वाइँ स्वाइँ आवाज आइरहेछ है बहिनी, स्वाइँ आवाज आइरहेछ। ल आमा, आमा शीर्षकमा बोल्छु, सुनेछ भने भन्छु है त।
हजुर।
आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो सुसिलो मुहार। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। सक्दिन बिर्सन तिमीलाई कहिले, सक्दिन बिर्सन तिमीलाई कहिले, देखेको जगमा तिमीलाई नै पहिले, देखेको जगमा तिमीलाई नै पहिले। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै गर्भको अमूल्य धन हो, तिम्रै गर्भको अमूल्य धन हो, तिम्रै प्रतिबिम्बको यो तन हो, तिम्रै प्रतिबिम्बको यो तन हो। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। तिम्रै पाइला टेक्दै म हिँड्छु, तिम्रै पाइला टेक्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म हिँड्छु, तिमीलाई नै सबमा देख्दै म हिँड्छु। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार। आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, हँसिलो मुहार। धन्यवाद बहिनी, हार्दिक आभार, धेरै धेरै धन्यवाद। सकियो ल।
निकै मिठो आवाज, सक्यो।
कतिको सुनियो, कस्तो सुनियो थाहा छैन, कस्तो सुनियो है?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो भयो।
ल ल सबैलाई शुभ पल, सबैलाई शुभकामना।
यति बेला चाहिँ म तपाईँलाई
हजुर।
आउने दिनहरूमा पनि तपाईँको साथको अपेक्षा गर्दै यति बेला चाहिँ म तपाईँलाई पर्दा पछाडि लान चाहेँ।
छुट्यौँ है। अहिले सबैलाई शुभरात्रि, सबैलाई सुस्वास्थ्यको कामना, सबै निरोगी हुनु, कोरोनाबाट बच्नु ल।
यति बेला चाहिँ म स्रष्टा वाचन गर्ने स्रष्टाहरूको आवाज नसुनिरहेको अवस्था मैले चाहिँ, अनि मलाई गाह्रो भइरहेको छ। बाहिर सुनिरहेको छ भन्ने हुनुहुन्छ। त्यसै यति बेला माया तिम्रो भन्ने सरले कलमी भन्नुभएको छ, म उहाँलाई अन्तिममा लिन्छु। कलमी उहाँ जोडिनु भएको छैन सर, तपाईँ यो ग्रुपमा जोडिनुहोस्, त्यसपछि मात्रै तपाईँलाई कल हुन्छ। यति बेला चाहिँ अब म मेरो रचना सुनेर हेरी मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण आदरणीय मनमुटुहरूमा यो उमेश गौरीले हार्दिक आभार व्यक्त गर्दछ। मिठो रचनाहरू मिलाइदिने भन्नुभएको छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने अन्तिममा एकजना जोडिनु होला है, नत्र अब रात पनि छिपिँदै छिपिँदै गइरहेको छ। कस्तो भइरहेको छ भयो बसाइहरू है, तपाईँहरूलाई मैले भरपुर मनोरञ्जन दिन सकिनँ होला, मेरो धेरै कमजोरी भइरहेको छ, मलाई पनि आफैलाई थाहा भइरहेको छ, किनकि मेरो पहिलोचोटि लाइभ कार्यक्रम हो यो, मैले पहिलोचोटि लाइभ कार्यक्रम चलाइरहेको छु। साथीहरू, साहित्यिक कार्यक्रम म पहिलोचोटि चलाइरहेको छु। म अनुज हुँ, भर्खर लेख्न सिकिरहेको एउटा अनुजलाई यसरी एउटा कार्यक्रम चलाउने अवसर दिनुभएको छ। स्पन्दन परिवारलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म अब चाहिँ बिदा माग्न चाहन्छु। अब चाहिँ छुट्याउँ सबैजना। म अन्तिममा मेरो एउटा गजललाई यहाँ थोरै दुई शेर मेरा गजलहरूलाई राख्दै म अब बिदा माग्न चाहन्छु। कहाँबाट हो नि हजुर भन्नुभएको छ सुमन कान्छा। म खोटाङ हो मेरो घर चाहिँ सर। म यति बेला चाहिँ विराटनगर छु है। अब सिद्ध्याउनुपर्छ म्याडम भन्नुभएको छ। हजुर सर, अब सिद्ध्याउनुपर्छ, अब रात पनि छिपिसकेको अवस्था छ, किनकि अब यहाँ म वल्लो कोठा पल्लो कोठाहरूलाई पनि डिस्टर्ब हुनसक्छ। अब रात छिपिरहेको अवस्था छ यति बेला। तपाईँहरू सबै जो जो जोडिनु भयो, जसले सेयर गरेर, कमेन्ट गरेर, रचना वाचन गरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै र म अन्तिममा मेरो दुई शेर गजलहरूलाई यही दुई शेर गजलहरू राख्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अन्तिममा म दुई शेर गजलहरू यहाँहरूको माझ राख्न चाहन्छु। म कच्चा मान्छे नै हुँ, हो कच्चा हुन दिनुहोस् अझै, म कच्चा मान्छे नै हो, कच्चा हुन दिनुहोस् अझै, तपाईँहरूको झुटमा मलाई सामेल हुनु छैन। म कच्चा मान्छे नै हो, कच्चा हुन दिनुहोस् अझै, तपाईँहरूको झुटमा मलाई सामेल हुनु छैन। भन्नुहोस् महोदय कसरी बन्छ सङ्गठन यसरी, भन्नुहोस् महोदय कसरी बन्छ सङ्गठन यसरी, कसैलाई पनि खेलाडी बिनाको खेल हुनु छैन। म कच्चा मान्छे नै हो, कच्चा हुन दिनुहोस् अझै, तपाईँहरूको झुटमा मलाई सामेल हुनु छैन। दुई शेर गजल यहाँहरूमा राखेर म बिदा माग्न चाहन्छु। आउने बसाइहरूमा फेरि पनि हामी यति बेला केशव गएर सरको अन्तिममा एउटा गजल आएको छ, उहाँको गजललाई म राख्छु है। पहिलोपटक भए पनि कार्यक्रम भव्य बनाउनु भयो भन्नुभएको छ। हार्दिक आभार सर। म भव्यता म आफैलाई पनि कमजोरी गरेको छु। यति बेला म अलिक मान्छेलाई अब जे पनि पहिलोचोटि हामी मान्छेहरूलाई है पहिलोचोटि पाइला चाल्दा जे कुरामा पनि गाह्रो हुन्छ, कस्तो हुन्छ त्यो ममा पनि भइरहेको छ, ममा पनि कमी कमजोरी छ। आउने दिनहरूमा सुधार्ने प्रयास गर्नेछु। यति बेला मैले एकजना सरको गजललाई लिन चाहेँ। उहाँको गजल आएको थियो, उहाँको गजललाई म खोज्दैछु, केशव बोहरा सरको गजललाई।
म उहाँको गजललाई लिन्छु। अन्तिममा उहाँले एउटा गजल पठाउनु भएको छ, म उहाँको कार्यक्रममा आएको गजललाई वाचन गर्छु। 4 शेरको मात्र पठाए बुनु भन्नुभएछ, हुन्छ है। म तपाईँको गजललाई यति बेला म केशव बोहरा दाईको गजललाई लिन चाहन्छु। मलाई बुनु भन्नुहुनेलाई सबैलाई दाई भन्न मनपर्छ। म यति बेला दाई भनेर उहाँलाई सम्बोधन गरेँ। तिमीसँगै मायाका सौगात छर्न सकु म, जुनी जुनी तिमीसँगै भएर मर्न सकु म। तिमीसँगै मायाका सौगात छर्न सकु म, जुनी जुनी तिमीसँगै भएर मर्न सकु म। कहिले नछुटिने बाचा कसम खाँदै, कहिले नछुटिने बाचा कसम खाँदै, आपसमा विश्वास भरपुर गर्न सकु म। तिमीसँगै मायाका सौगात छर्न सकु म। साउने झरीको वर्षा बनेर हामी दुई, साउने झरीको वर्षा बनेर हामी दुई, कल कल झर्ना भएर झर्न सकु म। तिमीसँगै मायाका सौगात छर्न सकु म। हरियाली बसन्तको आगमनसँगै, हरियाली बसन्तको आगमनसँग कस्तुरी मृग भएर सैपालमा चर्न सकु म। तिमीसँगै मायाका सौगात छर्न सकु म, जुनी जुनी तिमीसँगै भएर मर्न सकु म। आहा, उहाँको गजल कति राम्रो गजल छ है। उहाँको गजललाई मैले अन्तिममा लिएँ। अब तपाईँहरूको सम्भवतः क्या वाचन है मेम वा हो भन्नुभएको छ, हार्दिक आभार सर। अब चाहिँ सकेसम्म हामी छुट्टिन्छु म यति बेला है। अब सम्भवतः अब 10 हुन लागेछ। अब यति बेला यति यो रात्रिकालीन बसाइ भए पनि मैले भरपुर तपाईँहरूको साथ पाएको छु। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट, साहित्यिक कार्यक्रमबाट म तपाईँहरू सबै प्रति हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा माग्न ओझेल पर्न चाहे। आउने दिनहरूमा फेरि भेट्ने बाचासहित आजलाई चाहिँ म यो कार्यक्रमलाई यही बिट मार्न चाहेँ। तपाईँहरू सबैप्रति हार्दिक आभार र विशेष गरी स्पन्दन परिवारलाई पनि आभार। तपाईँहरू अन्तिममा तपाईँहरूप्रति तपाईँहरूको रचनाहरूलाई राख्न सकेको छैन भने पनि तपाईँहरूसँग म माफी माग्न चाहेँ। सकेसम्म देखेँ जतिको तपाईँको रचनालाई राखेको छु। अनि त जोडिन चाहनुहुनेले कतिले जोडिन पाउनु भएन होला, तपाईँ सम्पूर्णमा म क्षमा माग्छु। र अर्को आज जति पनि जोडिनु भयो तपाईँहरूसँग बोल्न पायो, म पहिलो प्रस्तुता, म नयाँ सञ्चालित भएर कतिसँग त अपरिचित नै छु, तपाईँहरूसँग परिचय गर्ने मौका पनि मिलेको छ यो कार्यक्रमबाट। हाम्रो तपाईँहरूको साथ अनि तपाईँहरूको म प्रतिको हौसला यसरी नै सदैव रहिरहोस् यही अपेक्षा गर्दै अन्तिममा तपाईँहरू सबैलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय स्पन्दन, जय साहित्य, सबैलाई शुभरात्रि, शुभ पल। तपाईँहरू आफ्नो आफ्नो जो जो जहाँ आफ्नो आफ्नो ठाउँमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति बेला तपाईँहरू हामी सबैले थाहा छ कोरोनाले विकराल फैलाइरहेको छ। हाम्रो सबैले आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था छ। सबैले आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला, तपाईँको परिवारको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। यति बेला हामी यति बेला सबै आफू बाँच्दै अरूलाई बचाउनु पर्ने अवस्था छ। यति बेला सबैलाई सबै बिरामी हुनुहुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू आफ्नो ख्याल गर्नुहोला भन्दै यति बेला चाहिँ म यो कार्यक्रमबाट ओझेल पर्न चाहेँ। हस्त धन्यवाद।